नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आत्मसमीक्षा सहित जनताको घरमा जान पार्टी कार्यकर्तालाई निर्देशन दिएका छन्। आज किर्तिपुरमा आयोजित उपनिर्वाचनको लागि उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै उनले विगतका आफूहरूबाट त्रुटि भएको स्वीकार गर्दै जनताको घरमा गएर उनीहरूको समस्या सुन्न आग्रह गरेका हुन्। अध्यक्ष दाहालले जनताको आवश्यकता र चाहना पूरा गर्न नसकेकाले उपनिर्वाचनमा अवसर दिन जनतालाई आग्रह गर्नुपर्ने बताए।
यहाँको इतिहास र यहाँको जनताको स्वाभिमानको निम्ति वीरता र विद्रोहको प्रतीकका रूपमा स्थापित किर्तिपुरको समग्र विकासका निम्ति र एउटा नयाँ अभियान, विकासको, प्रगतिको, समृद्धिको एउटा नयाँ अभियान सुरु गर्नको निम्ति पनि किर्तिपुर महत्त्वपूर्ण थलो हो।
यो सभा यहीँ विसर्जित भएको घोषणा गर्दछौँ र
अध्यक्ष दाहालले अन्य दलभन्दा माओवादी फरक शक्ति भएको र सरकारमा भएको बेला माओवादीले हरेक पटक रूपान्तरीकारी काम गरेको जिकिर गरे। पछिल्लो समय सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा माओवादीले थालेको अभियान ऐतिहासिक थियो भनेर जनताले बुझिसकेको दावी समेत दोहोर्याए। मङ्सिर 16 गते किर्तिपुर नगर प्रमुख पदमा निर्वाचन हुँदैछ। माओवादीले नगर प्रमुखमा प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई उम्मेद्वार बनाएको छ।
समयको।
यसैगरी किर्तिपुर नगरपालिका वडा नम्बर 1 का अध्यक्ष पदमा अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्ष पदमा नारायण विष्टको उम्मेदवारी घोषणा भएको छ। नगर प्रमुखमा नेकपा एमाले डाक्टर सुरेन्द्र मानन्धरलाई उठाएको छ। नेपाली कंग्रेसले उम्मेद्वार टुङ्ग्याउन सकेको छैन।